नमस्कार साथीहरू, आज पनि म एउटा नयाँ टपिक लिएर आइसकेको छु र मेरो थम्बनेल र मेरो सर्ट भिडियो हेर्नुभएको साथीहरूलाई त थाहा भइसक्यो होला आज म के विषयमा कुराकानी गरिरहेको छु। जब व्यक्ति होइन्छ, खाना पाइन्छ, त्यसपछि खाना पाएपछि हामीलाई बास हुन्छ र त्योभन्दा अगाडि पनि हामीलाई चाहिने त हाम्रो कपडा नै हो लगाउने। एकसरो कपडा बिना हामी हाम्रो शरीर ढाक्न सक्दैनौँ। समाजमा इज्जत, लाज, सरम, धर्म हरेक विषय आउँछन्। त्योभन्दा माथि रहेर एउटा मानवताको हिसाबले पनि हामी निर्वस्त्र हाम्रो शरीर कल्पना गर्न सक्दैनौँ र हाम्रो जति हामीलाई अक्सिजन चाहिन्छ, जति हामीलाई पानी चाहिन्छ, जति हामीलाई बस्नको लागि बास चाहिन्छ, त्यो त अझै पछि राख्नुपर्ने हो। तर प्राथमिक आवश्यकतामा गाँस बास कपास भनिएको छ, तर कपासलाई चाहिँ झन् अझै प्राथमिक आवश्यकताको रूपमा राख्नुपर्ने हो। हामीले शरीरमा कपडा बिना कल्पना गर्न सक्दैनौँ। हाम्रो नेपालमा चाहिँ अझै पनि कतिपय ठाउँमा चाहिँ एकसरो न्यानो कपडा, एकसरो पातलै भए पनि शरीर ढाक्ने कपडा लगाउनको लागि चाहिँ रहर छ, अझै पनि रहर छ। र धेरै ठाउँहरूमा चाहिँ बालबालिकाहरू एउटै कपडा, च्यातिएको कपडा कति वर्षौँ वर्षदेखि लगाएर हिँडिराख्नु भएको छ। सहरी क्षेत्रमा हप्तै पछि, हप्ताका बारै पछिका ड्रेसहरू लगाएर टक्क परेर जुत्ता चप्पल लगाएर, टाई सुट लगाएर टक्क विद्यालय गाडीमा विद्यालय गइरहेको देखिरहँदाखेरि पहाडका कतिपय विद्यालयहरूमा लड्दै पढ्दै ढुङ्गा माटो खेल्दै खेल्दै विद्यार्थीहरू विद्यालय धाइरहँदा उहाँहरूका पेन्टका पछाडिका भागहरू च्यातिएको देखिन्छ, घुँडाहरूमा पुरै च्यातिएको देखिन्छ, जुत्ता चप्पलहरू च्यातिएको जुत्ता चप्पलहरू लगाएको देखिन्छ। उहाँहरूले बोक्ने ब्यागहरूको स्थिति देख्दा साह्रै दयनीय देखिन्छ। कतिपय स्थानमा एउटै लुगाले वर्षौँ वर्ष पुर्याएर लगाएको देखिन्छ। लुगालाई यहाँ अहिले फेसन सोको रूपमा प्रयोग गरिरहेको, विश्व कहाँबाट कहाँ पुगिरहेको अवस्थामा कतिपय ठाउँमा एकसरो लाउनको लागि एउटा कपडा नभएको र एउटा अझै पनि हामीले पनि सानो सानो हुँदा एक जोर लुगा लाउन दसैँ कुर्नु पर्थ्यो भने अझै पनि कतिपय ठाउँमा चाहिँ एक जोर लुगा लाउनलाई वर्षौँ वर्ष कुर्न सक्छ। आफ्नो रहरहरू मारेर छोराछोरीहरूलाई दसैँमा लुगा किनिदिने कुरा आइरहेको छ। म धेरै ठाउँमा जाँदाखेरि कतिपय ठाउँमा आज एउटा सुत्ने खाटसम्म नभएको, सुत्ने ओछ्यानसम्म नभएको पनि देखियो। जाडो महिना आउँछ, एकदमै कठ्याङ्ग्रिँदो जाडो हुन्छ, उहाँहरूलाई शरीर ढाक्नको लागि एउटा सिरक पनि हुँदैन, एउटा मन्नी पनि हुँदैन। एकदमै दुःखमा बाँचिरहनु भएको ठाउँहरू छ। घरहरू एकदमै जीर्ण अवस्थामा छन्, तीमाथि एउटा राम्रो कपडाहरू पनि नहुँदाखेरि वर्षौँ वर्षसम्म एउटै कपडा टालेर लाउनु पर्ने स्थिति छ। यो समस्या चाहिँ नेपालमा नभएर विश्वका धेरै देशहरूमा पनि छ। अझै पनि गरिबीको एकदमै न्यून रेखामा रहेका विश्वका धेरै देशहरूमा यस्तो समस्याहरू छ। नेपालमा चाहिँ तराई क्षेत्रमा जाडो महिनामा एकदमै धेरै जाडो हुन्छ र उहाँहरूसँग लुगा हुँदैन। उहाँहरूले गर्मी महिनामा लुगै चाहिँदैन, उहाँहरूलाई खासै एकदमै पातलो कपडा युज गर्नुहुन्छ भने उहाँहरूले जाडो महिनामा चाहिँ उहाँहरूलाई एकदमै जाडो हुने भएको कारणले उहाँहरूले काम्दै एकदमै त्यस्तै लुगामा जिन्दगी बिताउने र धेरै रोगहरूको शिकार हुनुहुन्छ। धेरै व्यक्तिहरू कठ्याङ्ग्रेर मर्नुहुन्छ, किनभने 3-4 महिनाको लागि केही लुगा किनेर राख्ने उहाँहरूसँग पैसा हुँदैन। धेरै बेरोजगारीको समस्याले गर्दा अहिले मानिसहरूलाई खान र एकसरो मात्र एकदमै न्यूनतम रूपमा लाउन नपाइरहेको अवस्थामा उहाँहरूले कपडामा धेरै खर्च गर्न सक्नुहुन्न। खाने घाँस हुँदैन, बस्ने बास हुँदैन, त्यो सँगसँगै एकसरो लुगा लाउने परिस्थिति पनि हुँदैन। यो सबै बेरोजगारीको समस्या हुनसक्छ। यो कपडासम्म लाउन नसक्ने स्थिति भनेको चाहिँ यो बेरोजगारीको पराकाष्ठा नै हो। ती गाउँमा पर्ने ती सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूलाई कम्तीमा 2 वर्षमा मात्र भए पनि सरकारले विद्यालय पोसाक वितरण गर्न सक्यो भने, शिक्षा त निःशुल्क भनेर धेरै वर्ष अगाडिदेखि नै कुरा आइरहेको छ। यो शिक्षासँगै जोडिएको विषय भएर मैले शिक्षालाई पनि जोड्न चाहेँ। शिक्षा।
निःशुल्क भनेर आएको हामी विद्यालय पढ्दादेखि नै सुनेर आएका कुराहरू हुन्, तर पनि शिक्षा अझै निःशुल्क हुन सकिरहेको छैन। खाजा दिइन्छ, विद्यालयमा खान दिइन्छ भनिन्छ, तर एकदमै कम मात्रामा विद्यार्थीहरूलाई खाजा खाने पैसाहरू छुट्याइरहेको छ। त्यो पनि पोषणयुक्त खानेकुराहरू खान पाउँदैनन् विद्यार्थीहरूले। त्यसै गरी उनीहरूलाई झोला, शैक्षिक सामग्री, त्यसका साथसाथै न्यानो कपडाहरू पनि एकदमै अभाव छ। कम्तीमा वर्षैपिच्छे बजेटले नभ्याउला, त्यो म पनि बुझ्छु, सरकारले सधैँ गर्न नसक्ला, तर कम्तीमा कुनै सङ्घ संस्थासँग कोर्डिनेसन गरेर हुन्छ कि के हुन्छ कि वर्ष 2 वर्षमा एकचोटि, 3 वर्षमा एकचोटि मात्र भए पनि ती बालबालिकाहरूलाई न्यानो कपडा र विद्यालय पोसाकहरू वितरण गर्न सकियो भने चाहिँ ती बालबालिकाहरूले अर्को 3 वर्षसम्म त्यो विद्यालय विद्यार्थीहरूले चाहिँ ड्रेसहरू लाउन सक्छन्। कम्तीमा हामीले बुबा आमालाई केही गर्न सकेनौँ भने पनि बालबच्चाहरूले त अलिकति तातो ल्याएर लाएर हिँड्न पाउन्, न्यानो लाएर हिँड्न पाउन्। त्यसै गरी कपडाको हिसाबमा चाहिँ 60-70 कट्नुभएको बुबा आमाहरूको पनि एकदमै बिजोक अवस्था हुनसक्छ। उहाँहरूलाई पनि न्यानो कपडाको आवश्यकता पर्न सक्छ। उहाँहरूलाई कसरी हामीले, जसलाई छोराछोरीले हेर्नुभएको छैन, जसका सन्तान छैनन्, जसको एकदमै बिजोक अवस्था छ, जसको हेरचाह गर्ने व्यक्तिहरू छैनन्, उहाँहरूसँग राम्रो लत्ता कपडा नहुन सक्छ, राम्रो ओछ्यान नहुन सक्छ, राम्रो खानपिन नहुन सक्छ। तीमाथि पनि एउटा न्यानो कपडा नै नहुँदा उहाँहरूले पनि धेरै समस्याहरू भोगिरहनु भएको हुनसक्छ। त्यो कारणले गर्दा बेला बेलामा यस्ता न्यानो कपडाहरू वितरण गर्ने, उहाँहरूलाई एउटा कसरी हुन्छ उहाँहरूको चाहिँ बुढेसकालमा एउटा सम्मानित जीवन यापन गर्ने सम्मको हैसियत चाहिँ नेपाल सरकारले बनाइदिनुपर्छ। 60 वर्ष 70 वर्ष कटेका वृद्ध आमा बुबाहरूलाई चाहिँ कम्तीमा नि एउटा आवास, अनि उहाँहरूले यत्रो वर्ष हाम्रो देशको लागि धेरै मेहनत गर्नुभएको छ, धेरै परिश्रम गर्नुभएको छ। उहाँहरूले नै एउटा जोगाएर राखेको धरतीमा हामीले पाइला टेक्न पाएका छौँ। त्यो भएको कारणले चाहिँ 70 वर्षभन्दा माथिका बुबा आमाहरूलाई चाहिँ हामीले एकदमै सम्मानितदेखि नै एकदमै सम्मानित जीवनयापनको लागि उहाँहरूलाई जीवनयापनमा सहज पुर्याउनुपर्छ। उहाँहरूको घाँस बाँस कपास, उहाँहरूको अब शिक्षा त बालबालिकालाई दिने हो, शिक्षाको आवश्यकता उहाँहरूलाई अब परेन। घाँस बाँस कपास, स्वास्थ्य, यातायात, सञ्चार जस्ता कुराहरूमा चाहिँ उहाँहरूलाई निःशुल्क, एकदमै निःशुल्क नै सरकारले उपलब्ध गराउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। कहिले हुन्छ यो? बिस्तारै होला, तर अझै 10 वर्ष लाग्ला। तर यति कुरामा चाहिँ नेपाल सरकारले चाहिँ 70 वर्षभन्दा माथिको बुबा आमाहरूको चाहिँ जिम्मेवारी नै लिनुपर्छ जस्तो लाग्छ मलाई। होला एकदमै धनी हुनुहुन्छ, उहाँहरूको पेन्सन आउँछ, अब जस्तै हुन्छ नि कतिपयको पेन्सन आउने, कतिपयको छोराछोरी एकदमै माथि माथिल्लो पोस्टमा हुनुभएको, हेरचाह गरिरहनु भएको व्यक्तिहरूलाई नगरौँ, तर एउटा क्याटेगोरी बनाएर एउटा एकदमै हुन्छ नि मध्यम आयस्तर भएको, निम्न आयस्तर भएको, उच्च आयस्तर भएको भन्ने एउटा क्याटेगोरी बनाएर जुन निम्न आयस्तर भएकोबाट चाहिँ सुरु गरौँ न। जस्तै अहिले दलित कोटा राखिएको छ, के के कोटाहरू राखिएको छ, त्यो कोटालाई हटाएर चाहिँ एउटा आयस्तरको हिसाबले एउटा कोटा निर्धारण गरेर यो जात जाति वर्ग भूगोल अनुसारको कोटा भन्दा पनि त्यहाँ यो यसमा चाहिँ ठुलो खाडल भइरहेको छ क्या अहिले। त्यो कोटाभन्दा पनि एउटा आयस्तरको हिसाबले एकदम उच्च वर्ग र एउटा तलको वर्गलाई पनि एउटै वर्गमा राखिरहेको छ क्या। अब हाम्रो धर्मनिरपेक्ष समाज, जात निरपेक्ष समाज, हामीले जात कुनै जातलाई पनि तलमाथि गर्दैनौँ, के अरे कुनै उसलाई नि धर्मलाई नि तलमाथि नगर्ने भनेर भनिसकेपछि चाहिँ त्यो कोटाहरूभन्दा पनि अब चाहिँ त्योभन्दा अलि माथि उठेर चाहिँ एउटा के अरे यो आयस्तरको हिसाबले कोटा निर्धारण गरेर चाहिँ निम्न आयस्तर र त्योभन्दा नि अझै कमजोर आयस्तर हुने व्यक्तिहरूलाई चाहिँ सरकारले हेर्नुपर्छ पहिला सुरुमा चाहिँ। अनि त्यस पछाडि बिस्तारै बिस्तारै त्यसको क्राइटेरिया बढाएर चाहिँ बिस्तारै 70 वर्षभन्दा माथिको व्यक्तिहरू नभए 80 वर्ष माथि बनाउँ न त, 70लाई सकिँदैन भने 80 वर्षभन्दा माथिकालाई गरौँ, 70मा वृद्ध भत्ता दिन्छ भने 80 वर्षभन्दा माथिकालाई चाहिँ स्वास्थ्य, के अरे।
स्वास्थ्य अनि त्यसपछि उहाँहरूको सञ्चार, यातायात अनि बास त उहाँहरूको घर त भइहाल्छ, भएन भने घरको पनि व्यवस्था गरिदिने। अनि खानको लागि पनि केही अब खानको लागि त वृद्ध भत्ता भइहाल्छ। स्वास्थ्य र एउटा यातायात अनि सञ्चार यति फ्री गरिदियो भने त सञ्चार पनि उहाँहरूलाई अझै आवश्यकता नपर्ला। तर स्वास्थ्य र यातायातमा मात्र र उहाँहरूलाई पोसाक र नानो कपडामा केही सपोर्ट भयो भने चाहिँ जीवनस्तर एकदमै राम्रो हुन्छ र उहाँहरूले सम्मानित जीवन जिउन पाउनुहुन्छ। र बाँकी चाहिँ यो बुढाबुढीको विषयमा धेरै कुराहरू छन्, अझै धेरै कुराहरू छन्। त्यो चाहिँ हाम्रो ज्येष्ठ नागरिककै विषयमा हामी कुराकानी गरौँला। यो चाहिँ अहिले कपडाको विषयको कुराकानी थियो र हजुरहरूलाई पनि यस्ता विषयवस्तुहरू केही चाहिन्छ भने, केही लागेको छ भने चाहिँ हजुरहरूले पनि सेयर गर्न सक्नुहुन्छ। मलाई चाहिँ यो कुराहरू धेरै दिमागमा खेलिरहन्छन्, देशको धेरै चिन्ता लाग्छ, देशमा रहेका हरेक व्यक्तिहरूको चिन्ता लाग्छ, कसरी हाम्रो देशका सबै व्यक्तिहरू खुसी भएको हेर्न सकिन्छ भन्ने कुराले धेरै सताउँछ र म के गर्न सक्छु देशको लागि भनेर पनि धेरै सताउँछ। बिस्तारै कोसिस गर्दैछु, चाहे मैले केही गर्न नसकौँ तर मैले मात्र कोसिस गर्न सक्छु। मेरो यात्रा अफिसियल च्यानल र मन्जिता दाहाल रुन्चे अफिसियल च्यानल युट्युबमा छ र मेरो फेसबुकमा मन्जिता दाहाल, टिकटकमा मन्जिता दाहाल, सबैमा सपोर्ट गरिदिनु होला। विशेष गरी मेरो युट्युब च्यानलहरूलाई सपोर्ट गरिदिनु होला। मेरो भ्लगहरू चाहिँ अब विशेष यो च्यानलबाट चाहिँ म भ्लग अपलोड गर्दिनँ, मेरो अर्को च्यानल मन्जिता दाहाल रुन्चे च्यानलमा भ्लगहरू आउँछ। त्यो भएको कारणले हजुरहरूले यो च्यानल र मेरो मन्जिता दाहाल रुन्चे च्यानल दुवैलाई सपोर्ट, साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने आशा गरेको छु। विशेष गरी विदेश हुने दाजुभाइ दिदीबहिनीहरूले अलिकति मेरो भिडियोलाई टाइम दिएर हेरिदिनु भयो भने एकदमै ठुलो सपोर्ट हुने थियो भन्ने आशा र आग्रहका साथ आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।